प्रस्तुत छ वैशाख महिनाको 23 गते आइतबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2081 साल वैशाख महिनाको 23 गते आइतबार, तदनुसार इस्वी सम्वत 2024 मे महिनाको 5 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। आज प्रदोष व्रत रहेको छ भने भोलि भद्रा दिउँसो 1:19 देखि रात्रि 12:11 सम्म किराँत समाज सुधार दिवस, धनिष्ठा पञ्चक समाप्त हुन्छ बेलुका 4:47 जाँदा। चान्द्रमान अनुसार वैशाख कृष्ण पक्षको द्वादशी तिथि दिउँसो 3:41 सम्म रहनेछ। त्यस पछाडि त्रयोदशी तिथि प्रारम्भ हुनेछ। नक्षत्र उत्तर भाद्रपदा बेलुका 6:22 सम्म रहनेछ। त्यस पछाडि रेवती लाग्नेछ। विस्कुम्बादि योगमा वैधृति योग बिहान 6:03 सम्म रहनेछ। त्यस पछाडि प्रीति लाग्नेछ। आनन्दादि योगमा स्थिर योग करण गर मध्यरात्रिपछि 2:29 सम्म रहनेछ। त्यस पछाडि भद्रा लाग्नेछ। श्री सूर्य मेष राशिमा, चन्द्रमा मीन राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 5:23 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:39 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको वर्ण पहेँलो, बारसुल पश्चिम दिशा, काल राहु उत्तर दिशामा। आज जन्मने सम्पूर्ण शिशुको मीन राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ दिशा वायव्य यानि कि पश्चिम उत्तरको दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरझट छ। जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईँले आज दोष निवारणका निम्ति थोरै घिउ खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बेलुका 5 बजेदेखि 6:39 सम्म रहनेछ। यमगण्डकाल पूर्वाह्न 10:22 देखि दिउँसो 12:01 सम्म रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 7:03 देखि 8:42 सम्म रहनेछ। लाभ समय बिहान 8:43 देखि 10:22 सम्म रहनेछ। शुभ समय दिउँसो 1:41 देखि 3:20 सम्म रहनेछ। पुनश्च दोस्रो चरणमा शुभ समय बेलुका 6:39 देखि 8 बजेसम्म रहनेछ। अमृत समय बेलुका 8:01 देखि 9:20 सम्म रहनेछ र अन्त्यमा चर समय बेलुका 9:21 देखि 10:41 सम्म रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातलो आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। मीन राशिमा चन्द्रमा ग्रह सँगसँगै मङ्गल, बुध र राहु ग्रह किक्ति रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा सूर्य र शुक्र ग्रह किक्ति रहनेछ। चन्द्रमादेखि तृतीय भावमा बृहस्पति ग्रह रहनेछ। चन्द्रमादेखि सप्तम भावमा केतु ग्रह रहनेछ भने चन्द्रमादेखि 12औं भावमा शनि ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रहले भ्रमण गर्दै जाँदा तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले गर्नाले अनावश्यक खर्चको मात्रा एकाएक बढेर जानेछ। आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू भने बेकाममा अरूका काम कार्यहरूमा खट्नु पर्ने हो कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसतर्फ समेत संयमता सजगता अपनाउनुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ आफ्ना काम कार्यलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। दैनिक क्रियाकलापमा समेत कता कता अमेल भएको सङ्केत देखिन्छ। त्यसकारणले तपाईँले आजको दिनमा हतार गरेर नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश गर्नु उपयुक्त हुन्छ। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन सक्दछ। खर्चभार बढ्दाखेरिमा आर्थिक तालमेल मिलाउन हम्मे हम्मे हुनेछ। अनावश्यक काम कार्यमा भुल्दा महत्त्वपूर्ण अवसर गुम्न सक्दछ। त्यसकारणले संयमता सजगता अपनाउन आवश्यक देखिन्छ। स्वास्थ्यमा समेत एक्कासी समस्या देखिन सक्दछ। खानपान आहार विहारमा विशेष ध्यान दिन आवश्यक देखिन्छ। तपाईँ मेष राशि हुनेजनहरू खर्च भावको चन्द्रमा ग्रह छ। अरूको लैलै उक्साटमा लाग्दाखेरिमा नकारात्मक काम कार्यमा संलग्न भइने र तपाईँको काम कार्यहरूमा अरू व्यक्तिले प्रश्न चिन्ह उठाउने हुन् कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले आफ्नो नियम आचरणमा रहन पनि आवश्यक देखिन्छ। आज हतार नगर्नुहोस्, पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै ध्यान दिनुहोस्, व्यस्त रहने गर्नुहोस्, त्यो नै तपाईँको लागि लाभकारी बन्न सक्दछ। अरूको लैलै उक्साटमा नलाग्नुहोस्, गोपनीयतामा समेत ध्यान दिन आवश्यक देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन थोरै कमजोर रहेको छ। अध्ययनमा भन्दा बाहिरी कुरामा ध्यान जाँदै र अध्ययन कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले अध्ययनलाई पनि समय छुट्याउनुहोला, पूर्व तयारी पूर्व टिपोट गर्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी नयाँ नलिनुहोला, पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। त्यस्तै हाकिम वर्ग, नेतृत्व वर्गको तपाईँले साथ समर्थन लिने प्रयत्न गर्नुहोला, ती व्यक्तिहरूलाई साथमा लिने प्रयास गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर राम्रै हुन्छ, तर नवीन लगानी नवीन सम्झौताका लागि भने आजको समय त्यति उपयुक्त देखिँदैन। हतार गरेर नवीन लगानी सम्झौता नगर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सामान्य कुरामा पनि केही अमेल हुन्छ कि भन्ने सङ्केत छ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट आउँछ कि भन्ने सम्भावना छ। केही खाले ती परिस्थितिहरू आइहाले भने पनि तपाईँ बोलीमा लचिलो बन्नुहोला, कम बोल्ने, सम्बन्धलाई निकट बनाउने प्रयास गर्नु राम्रो हुन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले पनि आजको समय थोरै कमजोर रहेको हुनाले स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत अधिक परिश्रम र अधिक कामका बावजुद न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने समय रहेको हुनाले यो क्षेत्रमा नवीन कदम नचाल्नु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत अनावश्यक झन्झट आइलाग्ने भएको हुनाले आज नवीन कदमलाई अगाडि नबढाउनु नै तपाईँको लागि उपयुक्त हुन सक्दछ। गृहिणी व्यक्तिहरूले समेत आफ्ना नियमित क्रियाकलापका अलावा नयाँ काम कार्यको आरम्भ नगर्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँ मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट 11औं भाव यानि कि 11औं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले एकादशै सर्वलाभ हो भन्ने फल मिल्नेछ, धनलाभ भन्ने फल मिल्नेछ। आकस्मिक रूपमा धनलाभ हुनेछ, मन प्रसन्न रहनेछ, प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ रहनेछ भने नयाँ ठाउँको भ्रमण अवलोकनमा समेत निस्कन पाइनेछ। मानसिक क्षमताको कदर हुनेछ, बौद्धिक कलाको प्रशंसा हुनेछ। कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइनेछ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइनेछ। महत्त्वपूर्ण अतिथिको सत्कार समेत पाइने सङ्केत देखिन्छ। जब 11औं भावमा चन्द्रमा ग्रह रहन्छ, काम गरेर जस पाइनेछ, अगाडि बढ्न सकिनेछ। अनि विपरीत लिङ्गीको साथ सपोर्टद्वारा गरेका काम कार्यहरूले दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिन्छ। पारिवारिक सहयोगले गर्दा तपाईलाई महत्त्वपूर्ण काम रोकिएका काम कार्यहरूलाई समेत अगाडि बढाउन सहज हुनेछ।
धेरै व्यक्तिको प्रशंसाको पात्र बनिनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नयाँ सिप, नयाँ ज्ञानको प्रयोगले गर्नाले तपाईले आज आयदर समेत बढाउन सक्नुहुनेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत चासो बढेर जानेछ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि विशेष फड्को मार्ने खाले समय रहेको हुनाले कुनै पनि नवीन अवसर प्राप्त भयो भने अथवा दायरालाई फराकिलो बनाउने तपाईँ मोडमा हुनुहुन्छ भने आज एकदमै शुभ समय रहेको छ। अगाडि बढ्नुहोला, लगानी गर्नुहोला अनि कुनै पनि नवीन सम्झौताको अवसर मिल्यो भने सामान्यतया बुझेर अगाडि बढ्नु राम्रो हुनेछ। आकस्मिक लाभ, खुसीको खबर सुन्न पाइने, टाढाको यात्रा जस्ता शुभ पक्षहरू देखिएको छ। अगाडि बढ्नु राम्रो हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय अनुकूलको रहेको छ। गरेका काम कार्यहरू सफल बन्ने, प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने जस्ता शुभ पक्षहरू देखिएको हुनाले तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ, गरेका काम कार्यहरूबाट सफलता मिल्दा अझ अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर ह्वात्तै बढ्नेछ। तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। त्यसकारणले नवीन अवसर प्राप्त भयो भने त्यसलाई ग्रहण गर्नु नै राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत विशेष सुदृढ रहने खाले, सम्बन्ध अझ कसिलो बन्ने खाले आजको दिन रहेको छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत नकारात्मक पक्ष आज देखिएको छैन। काम कार्यमा स्वास्थ्यले पूर्ण रूपमा साथ दिनेछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू नयाँ सिप, नयाँ ज्ञानको प्रयोगले दैनिक काम कार्यमा समेत सहजताको अनुभव हुने र अगाडि बढ्न सकिने खाले आजको दिन रहेको छ। अगाडि बढ्नुहोला। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नवीन कदम चाल्दा चौतर्फी तारिफ हुनेछ, साथ सहयोग मिल्नेछ। तपाईको वक्तव्य कलाले अरू व्यक्तिलाई प्रभावमा पार्न सक्नुहुनेछ। त्यस्तै गृहिणी व्यक्तिहरूका लागि समेत दिन हर्षोल्लासपूर्वक व्यतीत हुनेछ। इच्छा कामना परिपूर्ण हुने खाले समय रहेको छ। तपाईँ वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ बुट्टे रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रहले तपाईको राशिदेखि दशम भाव यानि कि कर्म भावमा भ्रमण गर्दैछ आजको दिनभरि नै, जसका प्रभावले कर्म सिद्धि दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न सक्नुहुनेछ। अनि कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटाएर नयाँ योजना, नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले आजको दिन रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर हुनेछन्, आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ, जसका कारणले आफ्ना रोकिएका काम कार्यहरूलाई अगाडि बढाउनको लागि सहजताको अनुभव हुनेछ। ठूला व्यक्तिहरूसँग सहकार्य गर्न पाइनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका तपाईलाई जिम्मेवारी मिल्ने खाले आजको दिन पनि रहेको छ। विशेष गरेर कार्यक्षेत्रमा केही खाले समस्याहरू छन्, हल गर्ने प्रयत्नमा हुनुहुन्छ भने आज अलि लागि पर्नुहोस्, समय शुभ छ, त्यसलाई निराकरण गरेर नयाँ योजना, नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्न सकिनेछ। कर्मक्षेत्रमा नवीन अवसर प्राप्तिको योग भन्न मिल्छ। माया प्रेमको बन्धन कसिलो बन्दै जानेछ। सानो प्रयासले नै ठूला ठूला काम कार्यहरू बन्ने दिन रहेको हुनाले अल्छी गरेर नबस्नुहोला।
मान्यजनसँग सहकार्य गर्ने अथवा तपाईलाई मिलजुल हुने, घुलमिल हुने, चिना परिचित हुने खाले अवसर जुट्नेछ। सकारात्मक सोच विचारको उदय हुनेछ, जसका कारणले कार्यक्षेत्रमा यसलाई अवलम्बन गर्दा काम कार्यहरू सहजै बन्नेछन्। मिथुन राशि हुनेजनहरू, दशम भावको चन्द्रमा ग्रहका प्रभावले तपाईलाई नयाँ नयाँ अवसर प्राप्तिको योग आजको दिनमा देखिन्छ अनि स्वास्थ्य अवस्थाले समेत सामान्य रूप लिँदै जानेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध पनि घनिष्ठ बन्नेछ। कार्यक्षेत्रमा ढिला सुस्ती देखिएका काम कार्यहरूले समेत मूर्त रूप लिनेछन्। अगाडि बढ्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन शुभकारक नै मान्नु पर्दछ। सिकेका कुराहरूलाई व्यवहारमा सहजै उतार्न सकिनेछ, अगाडि बढ्न सकिनेछ, माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। त्यस कारणले पनि तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, नेतृत्व वर्ग हाकिम वर्गको साथ सहयोग पाइनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद रहे तापनि तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध एकदमै निकट बन्नेछ, साथ सहयोग भरपूर रूपमा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत अघिल्ला दिनहरूमा केही खटपट थियो भने त्यो हराएर जान्छ र सम्बन्ध एकदमै सुदृढ बन्ने, नजिक बन्ने, अझ बलियो बन्ने खाले आजको दिन रहेको छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन सुधारोन्मुख रहने सङ्केत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि एकदमै उपयुक्त दिन रहेको छ। नयाँ योजनालाई अगाडि बढाउने सोचमा हुनुहुन्छ अथवा आफ्नो कार्यक्षेत्रमा समर्पित हुने सोचमा हुनुहुन्छ भने नयाँ कार्ययोजना रच्नुहोस्, अगाडि बढ्नुहोस्, आजको दिन उपयुक्त बन्न सक्दछ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नवीन कदम चाल्दा धेरै व्यक्तिको साथ सहयोग पाइने, उत्साह उमङ्ग बन्ने, कार्यसिद्धिको योग भएको हुनाले अगाडि बढ्नु नै राम्रो हुन्छ। अनि तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आजको समय एकदमै आफ्नो अनुकूलको रहेको छ। नयाँ काम कार्यको जिम्मेवारी बन्ने, धार्मिक क्रियाकलापमा सरिक हुन पाइने, जिम्मेवारीलाई समयमा नै सम्पन्न गरेर नयाँ स्थानको भ्रमण अवलोकनमा समेत निस्कन पाइने जस्ता शुभ सङ्केतहरू आज देखिन्छ। तपाईँ मिथुन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा हल्का रातो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा सकारात्मक विचार आउने खाले समय रहेको छ, दिन रहेको छ। चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रहले राशि परिवर्तन गर्दै जाँदा तपाईको राशिबाट नवम भाव यानि कि 9 राशिमा पुगेको छ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ, मानसिक क्षमताको कदर हुनेछ। अन्य दिन टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत घनिष्ठ बन्दै जानेछ, स्वास्थ्य अवस्थाले समेत सामान्य रूप लिँदै जानेछ। अनि तपाईलाई विशेषतः धर्म दर्शन अध्यात्मतर्फ झुकाव रहने खाले समय पनि रहेको छ। तपाईले आजको दिनमा आफ्ना रोकिएका काम कार्यहरूलाई पहल गर्दा अगाडि बढाउन सकिने भएको हुनाले अल्छी गरेर नबस्नुहोला। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले आजको दिन रहेको छ। अनि तपाईका साथीभाइ सरसहयोगीहरू जति टाढिएका थिए तिनले समेत तपाईलाई पुनश्च साथ दिनेछन्, काम गर्ने माहौल बन्नेछ।
सकारात्मक सोच विचारको उदय हुनेछ, सद् व्यक्तिको सङ्गत बन्नेछ अनि तपाईलाई तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समय रहेको छ। ढिलै भए पनि तपाईँको परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। धार्मिक यात्राको सम्भावनालाई समेत नकार्न सकिँदैन। बौद्धिक कलाको प्रशंसा भएर जानेछ। त्यस्तै गरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुने जनहरू तपाईँले आजको दिनमा तत्कालै प्रतिफल नमिले तापनि, केही ढिलै भए तापनि सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। त्यसकारणले निरन्तर आफ्ना क्रियाकलापमा लाग्नुहोला। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन सकारात्मक रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा उन्नति प्रगति हुनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ अनि चिरस्थायी रूपमा स्थायित्व तपाईँको आजको दिनमा देखिएको छ शैक्षिक क्षेत्रमा। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू केही उतार चढावका बावजुद पनि जितेर अगाडि बढ्ने खाले आजको दिन रहेको छ। त्यसकारणले सामान्य केही खाले समस्याहरू आइलागे भन्दैमा पछि नहट्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि तपाईँले आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सामान्य मनमुटाव भए तापनि तत्कालै सम्बन्ध निकट बन्ने सङ्केत तपाईँको आजको दिनमा देखिएको छ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट थियो भने त्यो हराएर जान्छ र सम्बन्ध निकट बन्ने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत अघिल्ला दिनहरूभन्दा केही सुधारको सङ्केत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय क्रमशः सुधारोन्मुख रहेको हुनाले प्रतिफलमा ध्यान नदिनुहोस्, मिहिनेतका साथ अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र साङ्गीतिक क्षेत्रमा लाग्ने, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय विशेष शुभकारक रहेको छ। नवीन चिज नवीन कदम अगाडि बढाउने खाले समय रहेको छ। त्यस्तै गरी गृहिणी व्यक्तिहरूका लागि समेत आज काम गर्ने माहौल बन्नेछ। धर्म कर्ममा मन जानेछ। तपाईँ कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम भाग्यलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा थोरै कमजोर रहन सक्दछ, किनभने आजको दिनमा दिनभरि नै चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा चन्द्रमा ग्रह पुगेको छ। जसका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। आफूभन्दा मान्यजन अग्रज व्यक्तिहरूसँग सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। राम्रै हित सोचेर अरूलाई गरेको उपकारको पनि तपाईलाई गलत अर्थ लगाउन सक्दछन् आज। त्यसकारणले नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता यो चिजहरू नगरिकन पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु राम्रो हुन्छ। व्यावसायिक क्षेत्रमा आय आर्जन राम्रै रहे तापनि नवीन लगानी गर्दाखेरिमा क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने, विवादको सामना गर्नुपर्ने, झन्झटको सामना गर्नुपर्ने जस्ता सङ्केतहरू देखिन्छन्। त्यसकारणले हतार नगर्नुहोला। निर्णय लिँदाखेरिमा हिँड्दा हिँड्दै अनि हतारमा गरेको लगानी, हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्नेछ, आफैलाई दुःख पर्नेछ। त्यसकारणले आजको दिनमा हतारमा नवीन निर्णय पनि नलिनुहोला। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन् अनि गोपनीयता बाहिरिँदा विपक्षीहरूले स्थान पाउन सक्दछन्। त्यसकारणले गोपनीयतामा समेत विशेष ध्यान पुर्याउँदै पूर्व तयारी, पूर्व टिपोटका साथ आफूभन्दा मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्शका साथ अगाडि बढ्न पनि आवश्यक देखिन्छ। नयाँ सम्झौताले झन् आजको दिनमा तनाव मात्र बन्नेछ। आफूभित्र शङ्का उपशङ्का उब्जनेछ, जसका कारणले गर्नाले नियमित काम कार्यमा समेत यसले कता कता असामञ्जस्यता ल्याउनेछ। आफ्ना लागि भन्दा अरूका काम व्यवहारमा खट्नु पर्नेछ। अरूको विश्वासमा पर्दा महत्त्वपूर्ण अवसरबाट पछि परिन सक्दछ। त्यसकारणले सिंह राशि हुनेजनहरू आजको दिनमा अरूको बाटो हेरेर नबस्नुहोस्, आफ्नो सिप क्षमता प्रदर्शन गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्रै हेर्दा आजको दिन अलिक कमजोर रहेको छ। अध्ययनमा भन्दा बाहिरी कुरामा ध्यान जानेछ, मन जानेछ, जसका कारणले अध्ययन कमजोर बन्ने हो कि भन्ने सङ्केत छ। त्यस कारणले अध्ययनमा अलि बढी जोड दिनुहोला, व्यस्त रहने गर्ने प्रयास गर्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू आजको दिनमा अलि अब्जसिलो समय रहेको हुनाले नवीन जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन त राम्रै हुन्छ, तर आज गरेको लगानी, आज गरेको सम्झौता भने त्यति राम्रो देखिँदैन, सही ठाउँमा गरिँदैन कि विवादको सामना गर्नुपर्छ कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले नवीन लगानी नगर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना कुराहरूमा पनि केही विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला, कम बोल्नुहोला, नियमित क्रियाकलापमा ध्यान दिनुहोला भने तपाईको प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट आउन सक्दछ। सम्बन्धलाई तपाईले नजिक बनाउने अथवा सुधार ल्याउने प्रयास गर्नुहोला। तपाईँ आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गरेर त्यति राम्रो जस नमिल्ने भएको हुनाले नयाँ काम कार्यको आरम्भ नगर्नु अथवा जिम्मेवारी नलिनु नै उपयुक्त हुन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन अलिक कमजोर छ। नवीन कदम चाल्दा विवादको सामना गर्नुपर्ने, आफ्ना आफन्तजनसँग नै खटपट हुने जस्ता सम्भावनाहरू देखिन्छन्। सजग संयम रहनुहोला। तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत योजना अनुरूप अगाडि बढ्न नसकिने, कता कला तालमेल नभएको अनुभूति हुनेछ। त्यसकारणले पनि तपाईँका लागि समय आजको दिन कमजोर छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव महाकाली। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विशेष शुभ रहनेछ, किनभने आजको दिनमा दिनभरि नै तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्नेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, नेतृत्वगणको साथ सहयोग प्राप्त हुनेछ, जसका कारणले लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूले गति लिनेछन्। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्नेछ। बोली बिक्ने खाले समय रहेको छ, त्यसकारणले आजको दिनमा सामान्य काम कार्यमा भुलेर नबस्नुहोस्। तपाईले नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ अनि माङ्गलिक कृत्यमा सरिक हुने अवसर समेत जुट्ने सङ्केत देखिन्छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा थालेका काम कार्यहरूले दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। प्रेम भाव जागृति हुनेछ। मनमिल्ने व्यक्तिसँगको छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। मानसिक क्षमताको कदर हुनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ।
मन, धन, वचन यी सम्पूर्ण पक्षहरूलाई उचित रूपमा तपाईले प्रयोग गर्दै अवलम्बन गर्दै अगाडि बढ्न सकिने आजको संकेत देखिन्छ। मन मिल्ने व्यक्तिसँग प्रियजनसँगको रमाइलो पल बित्नेछ। सहमति र सहकार्यको भावना समेत जागृत हुनेछ। महत्त्वपूर्ण काम कार्यलाई तपाईले आज सम्पन्न गरेर नयाँ जोस नयाँ जागरका साथ अझ अरू जिम्मेवारी लिने खाले समय रहेको छ। आर्थिक पक्ष मजबुत बन्नेछ। काम गरेर धेरै व्यक्तिलाई आकर्षित पार्न समेत सकिनेछ। समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि आजको दिन हर्षोल्लासपूर्वक नै व्यतीत हुने संकेत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन शुभ मान्नु पर्दछ, तर अरू बाहिरी तपाईँ खुसीमा बढी केन्द्रित रहँदाखेरिमा अध्ययनलाई समय नपुग्ने हो कि भन्ने सङ्केत पनि उत्तिकै रूपमा चुनौतीको रूपमा देखिन्छ। त्यसकारणले अध्ययनलाई पनि समय छुट्याउनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ, प्रेम भाव जागृति हुनेछ, जसका कारणले गर्नाले आफूभन्दा तलका व्यक्तिहरूलाई पनि आफ्नो सपोर्टमा लिन सकिनेछ भने मान्यजनसँग समेत सहकार्य गर्ने अवसर जुट्नेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू रोकिएर रहेका वित्तीय काम कारोबारहरूले समेत गति लिने र आज तपाईले गरेको सम्झौता गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने समेत सङ्केत देखिएको हुनाले आफू जागरुक बन्नुहोला, अगाडि बढ्नुहोला, समय शुभ छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना खटपट बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत एकदमै मजबुतीको योग देखिएको छ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाउनुहुनेछ र स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन सुधारोन्मुख रहनेछ। त्यस्तै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गरेर देखाउने खाले समय रहेको छ। तपाईको परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। आफ्नो दायरालाई फराकिलो बनाएर अगाडि बढ्दाखेरिमा अपरिचित व्यक्तिको समेत साथ सहयोग प्राप्त हुने खाले आजको दिन रहेको छ भने तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नाम र दाम दुवै कमाउने खाले समय छ। तपाईले आफ्नो वर्चस्व स्थापित गर्न सक्नुहुनेछ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिन हर्षोल्लासपूर्वक नै व्यतीत हुने सङ्केत देखिन्छ। आफ्नो योजना अनुरूप अगाडि बढ्न सक्नुहुनेछ। तपाईँ कन्या राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम चामुण्डा भगवत्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा दिनभरि नै तपाईको राशिदेखि छैटौं भाव यानि कि छैटौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम कष्ट गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले आजको दिन रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर बन्दा आफ्ना कामकारीहरूलाई अगाडि बढाउन सहजताको अनुभव हुनेछ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर उच्च स्थानमा लग्न सक्नुहुनेछ। मान इज्जतमा बढोत्तरी भएर जानेछ। कामको सिलसिलामा यात्रामा समेत निस्कन पाइनेछ। खोजमूलक अध्ययन रहनेछ। नयाँ ज्ञान नयाँ सिपको प्रयोगले गर्नाले व्यावसायिक क्षेत्रबाट आयदरलाई बढाउन समेत सक्नुहुनेछ। वाहनादि सुख मिल्नेछ। त्यस्तै गरी छैटौँ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य अन्यलता भए तापनि, अन्यलको वातावरण सिर्जना भए तापनि नोकरी क्षेत्रमा लाग्ने व्यक्तिहरू मान्यजनको सरसल्लाह लिनुहोला, आफू अडिग भएर अगाडि बढ्नुहोला, अरूको लोभ लालचमा नपर्नुहोला। अन्ततः जित तपाईँकै पक्षमा हुनेछ। आर्थिक पक्ष विशेष मजबुत रहँदा नवीन लगानीको अवसर जुट्नेछ भने पहिला गरेको लगानी र नउठेको छ भने त्यसलाई पहल गर्दा प्रयास गर्दा उठाउन समेत सक्नुहुनेछ। आस मारेर बसेको धन रकम हात लाग्दा अझ अगाडि बढ्नको लागि तपाईँलाई हौसला थपिनेछ। मानसिक क्षमताको कदर हुनेछ।
यति कुराहरू हुँदाहुँदै पनि छैटौँ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले कामको धेरै व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने ख्याल गर्नुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय एकदमै शुभकारक मान्नुपर्दछ। खोजमूलक अध्ययन रहनेछ। घुमफिर सँगसँगै नयाँ चिज नयाँ परिवेशको ज्ञान समेत लिन पाउनुहुनेछ। शैक्षिक क्षेत्रमा तपाईँका लागि आजको दिन विशेष सुधारोन्मुख रहनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू केही विवाद आइलागे तापनि त्यसमा तपाईँले आफ्नो जित हासिल गर्न सक्नुहुनेछ। त्यसकारणले इमान्दारिता प्रदर्शन गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि झन्झटका बावजुद पनि अडिग भएर अगाडि बढ्दा जित हासिल गर्न सकिने आजको दिन रहेको छ। त्यसकारणले पनि तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 55% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरले फड्को मार्नेछ भने आज गरेको लगानी आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। नवीन अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना खटपट बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने दिनको मध्यवधिमा थोरै खटपट पर्न सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले भने दिन थोरै कमजोर छ। खानपानको तालमेल मिलाउन नसक्दाखेरिमा त्यो हुन सक्दछ। त्यसकारणले समय तालिका बनाएर अगाडि बढ्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय शुभ छ। तपाईँले गरेको काम अनुरूपको सकारात्मक परिणाम मिल्नेछ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत डटेर अगाडि बढ्दा जित हासिल गर्न सकिने समय छ। प्रतिस्पर्धाद्वारा आफूलाई चिनाउन सक्नुहुनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। नवीन अवसर प्राप्त भयो भने अगाडि बढ्नु राम्रो हुन्छ। गृहिणी व्यक्तिका लागि समेत आज खानपानको ध्यान दिनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। अन्य पक्ष भने आर्थिक दृष्टिले र सामाजिक मान सम्मानका दृष्टिले दिन शुभ रहेको छ। तपाईँ तुला राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा हल्का रातो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि पञ्चम भाव यानि कि विद्या बुद्धि भावमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले गर्नाले ज्ञान बन्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा समेत उठाउन तपाईँले सक्नुहुनेछ, प्रयोग गर्न सक्नुहुनेछ, मानसिक क्षमताको कदर हुनेछ, बौद्धिक क्षमताको वृद्धि विकास भएर जानेछ। धेरै व्यक्तिमाझ आफ्नो सिप कला प्रदर्शन गरेर मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। विशेष गरेर शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र विद्यार्थी वर्गहरूले आफ्नो प्रतिभा देखाएर अनि व्यक्तिलाई आफूप्रति आकर्षित पार्न सक्नुहुनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ अनि मन मिल्ने व्यक्तिसँगको जम्का भेटले मन समेत फुरुङ्ग बन्नेछ। टाढिएका आफ्ना आफन्तजन प्रियजनसँगको भेटले मन फुरुङ्ग बन्नेछ। तपाईँ आज इमान्दारिताको पात्र बन्न सक्नुहुनेछ। त्यस्तै स्वास्थ्य अवस्थामा अघिल्ला दिनहरूमा देखिएको गडबडी, देखिएको खराबीमा क्रमशः आजबाट सुधारको सङ्केत देखिन्छ भने टाढिएका बन्धुबान्धव, साथीभाइ अथवा मान्यजन, आफूभन्दा सहयोगी, आफूभन्दा साना व्यक्तिहरू, ती व्यक्तिहरूसँग पनि केही खटपट थियो भने आजबाट सुधार भएर जानेछ। काम गर्ने माहौल क्रमशः बन्दै जानेछ। सोचे अनुरूप काम कार्यहरू बन्दाखेरिमा आनन्द लाग्नेछ भने अझ अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। विशेष गरेर वृश्चिक राशि हुनेजनहरू केही चिज बुझ्नु छ, प्रयास गर्दै हुनुहुन्थ्यो, सफल बन्नु भएको छैन भने आज प्रयास गर्नुहोस्, पहल गर्नुहोस्, तपाईँ सफल बन्न सक्नुहुनेछ। शैक्षिक क्षेत्र र सिपमूलक काम कार्यहरूमा विशेष ध्यान दिनु राम्रो हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट तपाईँ विद्यार्थी वर्गका लागि अति उत्कृष्ट समय छ। विद्या बुद्धि भावमा नै चन्द्रमा ग्रह छ, त्यसकारणले सरलतापूर्वक छोटो समयमा अधिक सिक्न सकिने खाले आजको दिन रहेको छ। त्यसकारणले पनि शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू सानातिना उतार चढावका बावजुद पनि जित हासिल गर्न सकिनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरू पनि तपाईँले व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद रहे तापनि आज गरेको लगानीबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना केही मनमुटावहरू भए तापनि तत्कालै मिलिहाल्छ, जनसम्बन्ध मजबुत बन्छ, साथ सहयोग पाउनुहुनेछ भने प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत अघिल्ला दिनहरूमा देखिएका खटपटहरू क्रमशः बन्दै जानेछन्, सुधार आउनेछ। सम्बन्धमा लचिलोपन तपाईँ आफूले बन्न आवश्यक देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन अघिल्लो दिनभन्दा केही सुधारको सङ्केत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू क्रमशः काम गर्ने माहौल बन्दै जानेछ अनि आफ्नो दायरालाई फराकिलो बनाउँदै जानुहोस्। आयदर समेत बन्नेछ। नयाँ तपाईँले विचार, नयाँ आइडियालाई प्रयोग गर्दै आफ्नो आय आर्जनलाई समेत बढाउन सक्नुहुनेछ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय सुधारोन्मुख रहनेछ। नयाँ नयाँ अवसर प्राप्ति, नयाँ नयाँ तपाईँलाई योजनाहरू पेश गर्नेछन्, अरू व्यक्तिहरूले अवसर दिनेछन्। त्यसकारणले पनि अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ गृहिणी व्यक्तिका लागि समेत आजको समय हर्षोल्लासपूर्वक नै व्यतीत हुने सङ्केत देखिन्छ। छोटो छरितो धार्मिक यात्राको अवसर समेत नजुट्ला भन्न सकिँदैन। तपाईँ वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महासरस्वत्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि चतुर्थ भावमा दिनभरि नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। कलको आगमन हुन्छ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा तपाईँ आफूले लचिलो बन्नुहोला, कम बोल्नुहोला, आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहन आवश्यक देखिन्छ। केही खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि तपाईँले मैले जित्छु के अरे भनेर अडिग भएर अगाडि बढ्नुभन्दा त्यो समय र धनको बर्बादी हुनेछ। त्यसकारणले आज मेलमिलापद्वारा अगाडि बढ्नु तपाईँको लागि लाभकारी बन्न सक्दछ। स्वास्थ्य अवस्थामा पनि केही खटपट आउन सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। विशेष गरेर तपाईँले आज हेलचक्राइ गर्ने बानीलाई त्याग्न आवश्यक देखिन्छ भने जो कोहीलाई विश्वास नगर्नुहोला। अपरिचित व्यक्तिले तपाईँलाई दुःख दिन सक्दछन्। विपक्षीहरू सक्रिय रहने खाले समय रहेको हुनाले आजको दिनमा हरेक कदमलाई अगाडि बढाउँदाखेरिमा तपाईँले आफू बाहेक अरू मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह साथ सहयोग लिएर मात्र अगाडि बढ्नु राम्रो हुनेछ। त्यस्तै गरी तपाईँले अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ भने आज मातृपक्षको सरसल्लाह परामर्श लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुभयो भने केही हदसम्म शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरी कामको सिलसिलामा घरभन्दा बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने तपाईँका लागि भने नवीन अवसर प्राप्ति, नवीन सम्झौताको अवसर तपाईँलाई मिल्ने सङ्केत देखिन्छ। होइन भने शारीरिक आलस्यता, काम कार्यमा विघ्न बाधा, धन भएर पनि सही ठाउँमा लगानी गर्न नसकिने, कठोर बोली व्यवहारका कारण बन्ने आँटेका काम कार्यहरू पनि बिग्रने जस्ता अशुभ पक्षहरू पनि देखिन्छन्। त्यसकारणले धनु राशि हुनेजनहरू आज अलि संयम रहन आवश्यक देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय थोरै कमजोर छ। अध्ययनमा भन्दा बाहिरी कुरामा ध्यान जाने र अध्ययन कमजोर बन्ने हो कि भन्ने सङ्केत छ। त्यसकारणले अध्ययनलाई पनि समय छुट्याउनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू आलोचना सहनु पर्नेछ। जिम्मेवारीलाई सही रूपमा वहन गर्न सकिँदैन कि भन्ने सङ्केत छ। मान्यजन नेतृत्ववर्गसँगको सम्बन्धमा पनि केही खटपट आउन सक्दछ। त्यसकारणले आज नवीन जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि नवीन लगानी, नवीन सम्झौताका लागि आत्तिनु पर्ने समय होइन। आज तपाईँलाई कता कता अन्यलता देखिए तापनि आज हतारमा गरेको लगानीले पछि पछुताउनु पर्दछ। त्यसकारणले अन्यलता त्याग्नुहोला। अडिग भएर आफ्ना नियमित क्रियाकलापहरूमा नै ध्यान दिनुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा केही खटपट आउन सक्दछ। परिवारजनको स्वास्थ्यका कारणले केही चिन्ता पिर बन्न सक्दछ, ख्याल गर्नुहोला। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही उतार चढाव आउन सक्दछ। सम्बन्धलाई नजिक बनाउने प्रयास गर्नुहोला। अनि तपाईँको स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन कमजोर रहेको हुनाले खानपानमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय थोरै कमजोर छ। त्यसकारणले आफ्नो दायरालाई फराकिलो बनाउँछु भनेर नवीन सम्झौता गर्नुभयो भने तपाईँ आफ्नो चुक्नुपर्ने, आफूले लगानी गर्दा घाटा बेहोर्नु पर्ने खाले समय छ। सजग संयम रहनुहोला। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज हतार गरेर अगाडि नबढ्नु नै राम्रो हुनेछ। अनि तपाईँ गृहिणी व्यक्तिका लागि समेत आजको समय थोरै कमजोर र आलोचना सहनु पर्ने भएको हुनाले नयाँ कदम नचाल्नुहोला। धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवती दुर्गा। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 13 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुने जनहरू तपाईका लागि आजको समय सकारात्मक रहेको छ। काम गर्ने माहौल बन्नेछ। श्रम गर्ने इच्छा शक्ति बढेर जानेछ, किनभने तपाईको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। अनि जुन पराक्रम भाव पनि हो, पराक्रम र प्रसिद्धि कमाउने खाले समय रहेको छ। धन दौलत जोड्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर जुट्नेछ। सहोदरका व्यक्तिहरूको साथ सहयोग पाइनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। मेलमिलापको भावना जागृति हुनेछ। साथीभाइसँग बसेर रमाइलो पल बिताउन पाउनुहुनेछ। र साथसाथमा यो तृतीय भावको चन्द्रमा ग्रहले कृषि क्षेत्रमा विशेष लाभ दिलाउनेछ। श्रम मार्गमा लाग्ने व्यक्तिहरू काम गर्ने इच्छा शक्ति बढे सँगसँगै आय आर्जन र तपाईँको मूल्याङ्कन प्रतिफलमा समेत वृद्धि विकास भएर जानेछ। र कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। मानसिक क्षमताको कदर हुनेछ। पराक्रम भावको चन्द्रमा ग्रहका प्रभावले यश कृति बढ्नेछ। परिश्रमको उचित रूपमा मूल्याङ्कन पाइनेछ। दाजुभाइ बीचमा के अमेलता थियो, के खटपट थियो भने त्यो पनि हराएर जान्छ र सम्बन्ध निकट बन्ने सङ्केत देखिन्छ।
टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। विशेषतः साझेदारी क्रियाकलाप गर्नुहोला, आफ्नो पक्षमा ज्यादा लाभ उठ्नेछ। त्यस्तै गरी कामको सिलसिलामा यात्रा र नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ चिज, नयाँ वस्तुको ज्ञान समेत लिन पाइने खाले आजको समय रहेको हुनाले मकर राशि हुनेजनहरू कुनै पनि नवीन अवसर प्राप्त भयो भने तपाईँ पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। नयाँ सम्झौता अनि यात्रा, नयाँ लगानी, नयाँ क्षेत्रको प्रवेश, यो चिज आजको दिनमा शुभ नै मान्नुपर्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय तपाईँका लागि शुभ नै मान्नुपर्दछ। नयाँ ठाउँ, नयाँ परिवेश सँगसँगै नयाँ ज्ञान लिने खाले समय रहेको छ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, बढेको जिम्मेवारीलाई उचित रूपमा वहन पनि गर्न सक्नुहुनेछ अनि ठुला व्यक्तिहरूसँग सङ्गत पनि गर्न पाउनुहुनेछ। हाकिम वर्गको नजिकको पात्र, प्रिय पात्र बन्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बन्नेछ। तपाईँले आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। त्यसकारणले सक्रियपूर्वक अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ आज लगानीमा विशेष गरेर लगानी गरेको लगानी सही ठाउँमा गरिनेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना खटपट बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति घनिष्ठ बन्नेछ अनि तपाईँको स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको समय शुभ मान्नुपर्दछ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत समय अनुकूलको छ, तपाईँको पक्षमा छ। नयाँ योजनालाई अगाडि बढाउँदा अपरिचित व्यक्तिको समेत साथ सहयोग पाइनेछ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गरेर राम्रो प्रतिफल मिल्ने समय छ, अगाडि बढ्नुहोला। तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिनमा तपाईँले आफ्नो अनुकूलका काम कार्यहरू अगाडि बढाउन सकिने अनि धार्मिक क्रियाकलापमा समेत सहभागी हुन पाइने अनि छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने समय छ, अगाडि बढ्नुहोला। तपाईँ मकर राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम पवन पुत्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि द्वितीय भावमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। नयाँ चिज, नयाँ ज्ञान, नयाँ परिवेशको अनुभव लिन पाउनुहुनेछ। त्यस्तै गरी कुल कुटुम्ब, आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत घनिष्ठ बन्नेछ। बोलीमा प्रभाव रहनेछ। बोलीकै भरमा काम कार्यहरू अगाडि बढाउन सक्नुहुनेछ। धन सञ्चय गर्ने वातावरण बन्नेछ। आज तपाईँले अचल सम्पत्ति, अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले ती क्षेत्रहरूमा अलि बढी अगाडि बढ्नु राम्रो हुन्छ। यति सम्पूर्ण कुराहरू हुँदाहुँदै पनि यो द्वितीय चन्द्रमा ग्रहका प्रभावले सामान्य शारीरिक आलस्यता र अल्छीपनाले हाबी गर्न सक्दछ। त्यसै कारणले गर्नाले पाएको मौका पनि गुम्छ कि भन्ने सङ्केत हो। त्यस कारणले त्यो चिजलाई त्यागेर अलि जागरुक बन्न सक्नुभयो भने आज तपाईँलाई नयाँ नयाँ अवसर प्राप्तिको योग देखिन्छ। अगाडि बढ्नको लागि माहौल बन्नेछ। व्यवसायबाट राम्रो आय आर्जन मिल्नेछ, सन्तुष्टि पाइनेछ। शारीरिक स्फूर्ति कायम राख्न आवश्यक देखिन्छ। परिश्रम केही बढी गर्नु परे तापनि त्यसको उचित रूपमा मूल्याङ्कन मिल्दा अगाडि बढ्ने हौसला थपिनेछ। सामाजिक काम कार्यमा समेत जागृत भइनेछ। त्यसकारणले कुम्भ राशि हुनेजनहरू धार्मिक क्रियाकलाप, सामाजिक क्रियाकलाप, धर्म, दर्शन, अध्यात्म यी क्षेत्रहरूमा विशेष झुकाव रहने खाले आजको दिन रहेको छ। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको समेत नेतृत्व गर्नु तपाईँको लागि आज शुभ मानिन्छ। अरू व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। त्यति नहो, अल्छीपना त्याग्नुहोस्, जागरुक भएर अगाडि बढ्नुहोस्। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि माहौल बन्दा बन्दै पनि अध्ययन कमजोर बन्ने हो कि भन्ने सङ्केत देखिएको हुनाले अध्ययनलाई थोरै समय छुट्याउनु होला, अलिकति बढी मिहिनेत गर्नुहोला। तर समग्रमा समय भने शुभ नै छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू आलस्यताका कारणले अल्छी गर्नाले मौका फुत्कन सक्दछ। त्यसकारणले आज अलि बढी जागरुक रहनुहोला, पाएको मौकालाई ग्रहण गर्नुहोला, त्यो तपाईँका लागि शुभ कारक बन्न सक्दछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढेर जानेछ। तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। त्यसकारण नवीन अवसर प्राप्त भयो भने पछि नहटोस्, अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना खटपट बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। तपाईले बोलीद्वारा नै सम्बन्ध निकट बनाउन सक्नुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानो सानो कुरामा के चित्त दुख्न सक्दछ, त्यसकारणले साना कुरामा नभुल्नुहोला, प्रष्ट बोल्नुहोला। त्यस्तै गरी तपाईको स्वास्थ्य अवस्थाका दृष्टिले अरू खटपट अथवा अरू कमजोरी पक्ष देखिँदैन। आफ्नै कारणले गर्नाले, अल्छीपनाका कारणले गर्नाले पछाडि परिने हो कि भन्ने सङ्केत हो, त्यसमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज अलि जागरुकताका साथ अगाडि बढ्दा धेरै अवसर प्राप्तिको योग देखिएको छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय शुभ रहेको छ। आज चालेको कदमले धेरै व्यक्तिमा चिना परिचित गर्न पाउनुहुनेछ। त्यस्तै गृहिणी व्यक्तिहरूका लागि समेत आजको समय शुभ छ। धर्मकर्ममा सरिक हुन पाइनेछ, धार्मिक समारोहमा सरिक हुन पाइनेछ भने इच्छा लागेका काम कार्यहरू क्रमशः गर्दै अगाडि बढ्न पाइनेछ। कुम्भ राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू तपाईका लागि आजको समय विशेष शुभकारक मान्न सकिन्छ, किनभने चन्द्रमा ग्रहले राशि परिवर्तन गर्दै तपाईको आफ्नै राशिमा आइपुगेको छ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्नेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाउनुहुनेछ। मान इज्जत पद प्रतिष्ठा बटुल्ने खाले समय पनि रहेको छ। त्यस्तै गरी आजको दिनमा तपाईको लामो समयदेखि रहेका विवादित कृत्यहरूलाई अन्त्य गरेर नयाँ जोस नयाँ जागरका साथ अगाडि बढ्ने समय छ। स्वास्थ्य अवस्थाले क्रमशः सुधार लिनेछ। त्यस्तै गरी व्यावसायिक काम कार्यहरूमा देखिएका बाधा व्यवधानहरू, वित्तीय काम कारोबारहरूमा देखिएको रोकावट समेत क्रमशः हट्दै जानेछ र काम गर्ने माहौल बन्नेछ। बोलीमा प्रभाव रहनेछ। टाढिएका आफ्ना आफन्तजन, मित्रजन, कुलकुटुम्ब, सहयोगीजनहरूसँगको सम्बन्ध समेत क्रमशः सुधार भएर जानेछ। अनि विपरीत लिङ्गीको साथ सपोर्ट पाइनेछ। प्रेम भाव जागृति हुनेछ। श्रृङ्गारिक कृत्यमा समेत ध्यान जानेछ। विशिष्ट कार्यमा अतिथिको सत्कार मिल्नेछ, सम्मान पाइनेछ। घरायसी समस्याहरू समेत क्रमशः हल भएर जानेछन्। तपाईका प्रशंसकहरू काम कला देखेर बढ्नेछन्। पुराना समस्याहरूलाई हल गर्दै जाँदा नयाँ नयाँ सम्झौताहरू गर्ने अवसर समेत जुट्नेछन्। ठूला व्यक्तिसँग नजिकिने अवसर मिल्नेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ। जे होस् मीन राशि हुनेजनहरू, आज तपाईलाई धेरै अवसर प्राप्तिको योग छ। यो बेलामा काम गरेर देखाउनुपर्छ। सामान्य काम कार्यमा भुलेर नबस्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय शुभ रहेको छ। धेरै कुराहरू सिक्न बुझ्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पाउनुहुनेछ। जागरुकताका साथ अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईका पहिलाका विवादित कृत्यहरू अन्त्य हुनेछन्। नयाँ योजनालाई अगाडि बढाउन पाउनुहुनेछ। कार्यक्षेत्रमा काम गर्ने माहौल बन्नेछ। हाकिम वर्ग, नेतृत्व वर्गको नजिकको पात्र, विश्वासको पात्र बन्न सक्नुहुनेछ। सेवाग्राहीलाई पनि चित्त बुझाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरमा पनि क्रमशः बढोत्तरी हुने, नयाँ नयाँ अवसर, नयाँ नयाँ सम्झौता गर्ने अवसर समेत तपाईलाई जुड्दै जाने यो खाले परिवेश रहेको हुनाले आफ्नो व्यावसायिक कामकारीहरूमा आज दायरालाई फराकिलो बनाउँदै अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्रै हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा केही खटपट थियो भने त्यो हराएर जान्छ। सम्बन्ध आजबाट सुदृढ बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध निकट बन्नेछ र ती व्यक्तिहरूसँगको रमाइलो यात्राको सम्भावनालाई समेत नकार्न सकिँदैन। स्वास्थ्य अवस्थाले समेत क्रमशः सुधार लिनेछ, सामान्य रूप लिनेछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय विशेष शुभ छ। आफ्नो दायरालाई फराकिलो बनाउनु, अगाडि बढ्नु राम्रो हुन्छ। नवीन अवसर प्राप्त भयो भने त्यसलाई ग्रहण गर्नुहोला, सम्झौता गर्नुहोला, अगाडि बढ्दा सफलता नै मिल्ने सङ्केत देखिन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफ्नो वर्चस्व स्थापित गर्ने आजको दिन रहेको छ। तपाईँले गरेको श्रमको, कामको चौतर्फी तारिफ हुनेछ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आजबाट काम गर्ने माहौल बन्नेछ र आनन्दको अनुभूति हुनेछ। तपाईँ मीन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गाढा रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वरुणाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।